क्या रहेछौ तिमीले?
पढिराखु।
हो, ल बाबुको इक्जाम आएछ, बाबुले पढ्छिन् हैन। अनि तिमीलाई के खान मन लाग्छ अरे?
बेसनको लड्डु।
ओ ल, मैले चाहिँ बेसनको लड्डु बनाइदिन्छु है, तिमीले राम्रोसँग पढ है त।
हुन्छ।
ल। Oh hello everyone, welcome back to my YouTube channel. So आज चाहिँ मैले बेसनको लड्डु बनाउन जाँदैछु। मेरो बाबुलाई चाहिँ बेसनको लड्डु खान मन लाग्छ, मम्मी छिट्टो बनाइदिनु भनेर स्कुलबाट आउने बित्तिकै भनेको भएर मैले चाहिँ बेसन लिएर आएर बेसनको लड्डु बनाउन जाँदैछु। साथीहरू, बेसनको लड्डु बनाउनको लागि चाहिँ खासै केही चाहिँ चाहिँदैन, बेसन चाहियो हैन, अनि त्यसपछि पिसेको यो चिनी हो, यो चाहिँ चिनीलाई पिसेको, अनि घिउ। मैले चाहिँ यहाँ प्यान बसालिसकेको छु, प्यान तात्न लागिसकेको छ र यसमा चाहिँ मैले अब घिउ राख्न जाँदैछु, तपाईँहरू हेर्न सक्नुहुन्छ। र साथीहरू, मैले यहाँ प्यानमा घिउ राखिसकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ घिउ तातिसकेको छ र मैले यसमा चाहिँ अब बेसन राख्दैछु। बेसन राखिदिएको छु साथीहरू। अब चाहिँ यसलाई लो ग्यासको फ्लेम चाहिँ लो बनाएर 15-20 मिनटसम्म चलाई चलाई पकाउनु पर्छ है त। र साथीहरू, मैले चाहिँ यहाँ बेसन राखेर चलाई पनि सकेको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यो बेसनलाई चाहिँ एकदमै ग्यासको फ्लेम चाहिँ एकदमै सानो गराएर पकाउनु पर्छ, नै भने एकदम ठुलो बनाउँदा चाहिँ डर छ। यसलाई चाहिँ ग्यासको फ्लेम चाहिँ एकदम मिडियम बनाएर 15-20 मिनटसम्म राम्रोसँग पकाउनुपर्छ है त। यसको कलर हल्का ब्राउन आउनुपर्छ। र साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ मैले चाहिँ यसलाई चलाउँदै चलाउँदै बनाउँदैछु। घिउ चाहिँ अलि धेरै चाहिन्छ कि बेसनको लड्डुलाई चाहिँ। सो साथीहरू, यो बेसन चाहिँ लाइट ब्राउन कलरको भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब चाहिँ यसलाई चाहिँ यो भाँडोबाट निकालेर अर्को भाँडोमा खनाउने। अब चाहिँ यो बेसनलाई चाहिँ हामीले यो भाँडोमा खनाउँदैछौँ। एकैछिन सेलाउनको लागि राखिदिनुपर्छ साथीहरू। एकदम पातलो भएको छ, यसमा चाहिँ हामीले चिनी राखेपछि एकदम राम्रो लड्डु बन्छ। अब चाहिँ यसलाई चाहिँ एकैछिन सेलाउन राखिदिनुपर्छ। र साथीहरू, अब चाहिँ यो चाहिँ चिनी राखेर मिक्स भइसक्यो। अब यसलाई चाहिँ सेप दिने, यत्रो यत्रो सानो सानो बनाएर सेप दिनुपर्छ। बेसनको लड्डु चाहिँ एकदमै मिठो हुन्छ के, हुन्छ यस्तरी यस्तरी सेप दिने। एकदमै धेरै घिउ भएर अलिकति गिलो गिलो भयो के। सो साथीहरू, लड्डु चाहिँ बनेर रेडी भइसकेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। लड्डु चाहिँ एकदमै लुक्स भेरी डेलिसियस देखिएको छ र खाँदा पनि एकदमै मिठो छ। मैले अहिले एउटा खाएर ट्राई पनि गरिसकेको छु। सो तपाईँहरूले पनि यसरी नै घरमै बेसनको लड्डु बनाएर खान सक्नुहुन्छ। साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ, मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। Bye bye, love you all.